अस्ट्रेलियाको एडिलेड, साउथ अस्ट्रेलियाको क्यापिटल सिटी एडिलेड, जुन चाहिँ in terms of living cost पनि सिडनी, मेलबोर्न जस्ता सिटीहरूभन्दा निकै कम लिभिङ कस्ट पर्छ। त्यसै गरी विद्यार्थीहरूलाई रिजनल बेनिफिट पनि छँदैछ र सँगसँगै ट्रान्सपोर्टेसनको कुरा गर्ने हो भने एडिलेड सिटीभित्र फ्री अफ कस्ट स्टुडेन्टले ट्राभल गर्न पाउँछन् र एडिलेडभन्दा बाहिर जाँदाखेरि पनि अलमोस्ट 50% भन्दा बढी अफमा ट्रान्सपोर्टेसन डिस्काउन्ट पाउँछ। यस्तो सिटीमा तपाईँ अप्लाई गर्ने प्लानमा हुनुहुन्छ र धेरैजसो युनिभर्सिटीहरूमा तपाईँ डाइरेक्ट एडमिसन पाइरहनु भएको छैन, जिपिए तपाईँको अलिकति कम छ भने तपाईँलाई अप्सन रहेको छ SAIBT र Adelaide University. Adelaide University group of 8 university हो, धेरै हाई ऱ्याङ्क युनिभर्सिटी हो। यदि तपाईँसँग मिनिमम 2.8 जिपिए छ तपाईँको इयर 12मा र तपाईँ ब्याचलर्स डिग्री डाइरेक्टली एडिलेड युनिभर्सिटीमा एडमिसन पाइरहनु भएको छैन तर एडिलेडमा जान खोजिरहनु भएको छ भने तपाईँको लागि बेस्ट अप्सन हुन सक्छ SAIBT plus Adelaide university, जहाँ तपाईँले डिप्लोमा गर्नुहुन्छ SAIBT मा, फर्स्ट इयर इक्विभ्यालेन्ट रहन्छ र तपाईँले फुल क्रेडिट पाउनुहुन्छ र सिधै सेकेन्ड इयरमा एडिलेड युनिभर्सिटीमा ब्याचलर्स डिग्री जोइन गर्नुहुन्छ र सेम ड्युरेसनमा तपाईँले ब्याचलर्स डिग्री सक्नुहुन्छ। डिप्लोमा पढिरहँदाखेरि पनि तपाईँले 15% स्कलरसिप पाउनुहुन्छ र ब्याचलर्स डिग्री तपाईँ जाँदाखेरि पनि प्रोग्रेसन स्कलरसिप भनेर तपाईँले अप टु 25% सम्म स्कलरसिप पाउनुहुन्छ एडिलेड युनिभर्सिटीमा। एभिडेन्स लेभल 1मा रहेको एडिलेड युनिभर्सिटीमा अप्लाई गर्ने तपाईँको चाहना छ तर डाइरेक्टली एकाडेमिक रिक्वायरमेन्ट्स मिट गर्नु भएको छैन र अप्सन खोजिरहनु भएको छ भने तपाईँलाई स्टिल हामीले जुलाई इन्टेकको लागि एप्लिकेसन लिइराखेका छौँ र तपाईँ 2024को पास आउट स्टुडेन्ट हुनुहुन्छ, फाइनेन्सियल डकुमेन्ट्सहरू सबै रेडी छ भने पनि तपाईँले जुलाई इन्टेकलाई इमिडिएटली अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँको फाइनेन्सियल रेडी भइसकेको छैन भने पनि तपाईँले अक्टोबर 2025 इन्टेक SAIBT मा अभाइलेबल छ, यहाँ तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो यदि तपाईँसँग 2.8 जिपिए र IELTS मा 6 not less than 5.5 सम्मका स्कोर छन् भने डिप्लोमा लिडिङ टु ब्याचलर डिग्रीको लागि 15% स्कलरसिप सहित अप्लाई गर्न सक्नुहुन्छ एडिलेडमा SAIBT plus Adelaide University. So तपाईँ सम्पूर्ण कुराले रेडी हुनुहुन्छ भने किन ढिला गर्ने? यो अहिलेको भिजा सक्सेस रेट जुन अस्ट्रेलियाको छ, यति राम्रो भिजा सक्सेस रेट भएको बेलामा किन मौकामा चौका नछोप्ने? आउने होइन त KIC